रुपन्देहीको धकधई स्थित रोहिणी खोला किनारमा निगमले तेल भण्डारण केन्द्र निर्माण गर्ने उद्देश्यसहित खरिद गरेको 14 बिघा 7 कट्ठा जग्गा डुबानमा परेपछि कैयौं प्रश्नहरू उठाइदिएको छ। निगमको नियतलाई समेत यसले उदाङ्गो बनाएको छ। नेपाल सरकारले 7वटै प्रदेशमा तेल भण्डारण केन्द्र स्थापना गर्ने घोषणा गरे लगतै अघि बढाइएको प्रक्रिया अनुरूप प्रदेश नम्बर 5 का लागि रोहिणी खोला किनारमा 14 बिघा 7 कट्ठा जग्गा खरिद गरिएको थियो। 3 महिनाका लागि पेट्रोलियम पदार्थ भण्डारण गर्न मिल्ने क्षमताको अत्याधुनिक तेल भण्डारण केन्द्र निर्माणका लागि निगमले बोलपत्र मार्फत 31 करोड 40 लाख 80 हजार रुपियाँमा खरिद गरेको हो। सो जग्गा तेल भण्डारणका लागि उपयुक्त नरहेको जान्दा जान्दै किन खरिद गरियो प्रश्न स्वाभाविक रूपमा उठ्छ नै। केही दिनअघि अविरल वर्षासँगै आएको बाढीका कारण नेपाल आयल निगमले तेल भण्डारण केन्द्र निर्माणका लागि खरिद गरेको जग्गा रोहिणी खोलामा अहिलेसम्म पनि चुर्लुम्मै डुबेको छ। हाल आयल निगमले खरिद गरेको जग्गामा केही समय अघि रोहिणी खोला बग्ने गरेको थियो। पछिल्लो समय खोलाले धार परिवर्तन गरेपछि अहिले सो स्थान बगरका रूपमा परिणत भएको छ। सोही बगर आयल निगमले खरिद गरेको स्थानीय बताउँछन्।
80,000 कट्ठा नेपाल आयल निगमले दिन्छ पछि अहिले बेच्ने छ भने बेच्नुहोस्, हामी यति यति दिन्छु। कहीँ के अब कसैले 6 लाख दियो, कसैलाई 7 लाख दियो, कसैलाई 5 लाख दियो, कसैलाई 1 लाख दियो, 4 लाख दियो, यतिमा बिक्री भएछ।
4 लाख, 3 लाख।
7 कट्ठा 3 धुर और रेट 6 लाख।
वर्तमान ओम सतिया गाउँपालिका वडा नम्बर 4 र 5 मा पर्ने उक्त जग्गा स्थानीय चलनचल्तीको दरभाव अनुसार प्रति कट्ठा अधिकतम 3 लाख रुपियाँ पर्ने भए पनि एजेन्ट मार्फत प्रति कट्ठा 10 देखि 13 लाखसम्मको मूल्य तिरेर खरिद गरिएको देखिएको छ। भूमाफियाको चलखेलका कारण आयल निगमका कर्मचारी आर्थिक प्रलोभनको चंगुलमा परिसकेपछि दुवै पक्षको मिलोमतोमा चलनचल्तीको दरभाव भन्दा तेब्बर भन्दा पनि बढी मूल्य तिरेर सो जग्गा खरिद गरिएको छ। प्रक्रिया पुर्याएर खरिद गर्ने नाममा अनियमितता भएको कुरा महत्त्वपूर्ण हो। यसमा अति सूक्ष्म ढंगले छानबिन हुन जरुरी रहेको छ। सो जग्गा खरिद प्रकरणबारे तत्काल अनुसन्धान गरी चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याउन पनि उत्तिकै जरुरी रहेको छ।
रुपन्देहीको रोहिणी गाउँपालिका धकधकीमा रहेको यो स्थानीयको जग्गा ठेकेदारहरूले सस्तो मूल्यमा किनेर आयल निगमलाई चर्को मूल्यमा बिक्री गरेका छन्। यस पक्षमा सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्। न्यूज 24 टेलिभिजनको लागि रूपन्देहीबाट क्यामेरा सहयोगी सरिना मरासिनी र कृष्ण पाण्डेको रिपोर्ट।